आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाई कति लामो आयु बाँच्नुहुनेछ? जयमसी। आज बिहीवार मे 1 तारिक वैशाख 18 गते। आजको बाइबली खण्ड भजन संग्रह 90 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हाम्रो आयु त 70 वर्ष मात्र हो। तपाई कति लामो आयु बाँच्नुहुनेछ भनी के तपाईले कहिले सोच्नु भएको छ? बाइबलले भन्दछ, हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयुचाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। किन हामी मध्ये कतिपय अरूभन्दा लामो समयसम्म बाँच्छौँ? पावलले जवाफ दिएका छन्, हाम्रो ज्ञान आंशिक र अपूर्ण छ। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ। तर यहाँ तीनवटा कुरा छन् जसको बारेमा तपाई निश्चित हुन सक्नुहुन्छ। पहिलो, तपाईले परमेश्वरको आज्ञापालन गरेर आफ्नो आयु लम्ब्याउन सक्नुहुन्छ र उहाँको अनाज्ञाकारी बनेर यसलाई छोट्याउन सक्नुहुन्छ। रोगसँग लड्दै र मृत्युको सामना गर्दै गर्दा हिजकियाले यस्तो प्रार्थना गरे, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयले भक्तिसाथ हिँडेको छु र तपाईको दृष्टिमा जे असल छ त्यो गरेको छु। यो कुरा तपाईले दोस्रो राजाको पुस्तक 20 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले जवाफ दिनुभयो, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु, तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। यो कुरा तपाईले दोस्रो राजाको पुस्तक 20 अध्यायको 5 र 6 पदमा हेर्न सक्नुहुन्छ। त्यसो भए के परमेश्वरले आज पनि निको पार्नुहुन्छ? हो, उहाँको वचनले भन्दछ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। यो कुरा तपाईले याकुबको पुस्तक 5 अध्यायको 14 र 15 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, उद्धार पाएकाहरू पृथ्वीमा तिनीहरूको काम सकिएपछि स्वर्गमा जान्छन्। पावलले स्वर्गलाई दुई शब्दमा वर्णन गरेका छन्, धेरै असल। यो कुरा तपाईले फिलिपीको पुस्तक 1 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। अनि तपाईको स्वर्गीय घरको वास्तुकलाविद, निर्माणकर्ता र योजनाकार येशू हुनुहुन्छ, जसले भन्नुभयो, तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। यो कुरा तपाईले यूहन्नाको पुस्तक 14 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। येशूसँग आफ्नै घरमा त्यो कस्तो हुनेछ भन्ने कल्पना गर्ने प्रयास गर्नुहोस्। तेस्रो, यदि तपाई मृत्युको बारेमा चिन्तित हुनुहुन्छ भने परमेश्वरको प्रतिज्ञा दावी गर्नुहोस्। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। यो कुरा तपाईले भजन संग्रह 91 को 16 पदमा हेर्न सक्नुहुन्छ। हाम्रो आयु परमेश्वरको हातमा छ, यसकारण चिन्ता फिक्री बिना सक्दो असल गरेर जिउन सकिन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।